सुशीला कार्की नै काङ्ग्रेस एमाले माओवादीको मान्छे हुन् भनेको यहाँ भ्रम छ भनेको नेपाली नागरिकहरूलाई जेनजीको सरकार भनेर। कहाँ जेनजीको सरकार हो त नि सुशीला कार्की? नेपालको न्यायालयलाई भ्रष्टीकरण गर्ने र सेटिङको आधारमा मुद्दा मामिला फैसला गर्ने गराउने प्रमुख पात्रहरूमध्ये ऊ मात्रै हुन् भन्दिनँ, प्रमुख पात्रहरूमध्ये एक नम्बरमा कल्याण श्रेष्ठ र कल्याण श्रेष्ठलाई पूर्ण रूपमा न्यायालयलाई दूषित बनाउनको लागि ब्याकअप गर्ने मान्छे चाहिँ सुशीला कार्की।
सहयोगी।
काङ्ग्रेस एमाले माओवादीको कारणले देश बर्बाद भयो, आर्थिक रूपमा टाट पल्ट्यो। त्यो टाट पल्टाउने कुरामा सुशीला कार्कीको पनि शेरबहादुरको जति हात छ त्यति नै हात छ, खड्गप्रसाद ओलीको जति हात छ त्यति नै हात छ, प्रचण्डको जति हात छ त्यति नै हात छ। 23 गते जब त्यो मान्छे मार्यो खड्गप्रसाद ओलीले, होइन मलाई थाहै छैन भन्छ। अब कानुन भएको देशमा हो भने खड्गप्रसाद ओलीलाई यस बेला मृत्युदण्ड भइसक्थ्यो। खड्गप्रसाद ओली, रमेश लेखकहरूलाई कानुन भएको देशमा हो भने मृत्युदण्ड भइसक्थ्यो। अहिले काङ्ग्रेस एमाले माओवादीका यी जे जे दलहरू खुलेका छन् यिनीहरू आपराधिक सङ्गठन। तपाईँ हेर्नुहोस्, अपराधी सङ्गठन किन हुन् भन्दाखेरि अपराध गरेका राजनीतिक दलका नेताहरूलाई प्रहरीले गिरफ्तार गर्न आँट्यो भने काहीँ गिरफ्तार गर्ने सङ्केत देखियो सार्वजनिक सञ्चार माध्यममा आयो भनेदेखि खबरदार 6 लाख 50 लाख मान्छेहरू हामी सिंहदरबार घेर्न आउँछौँ, सडकमा आउँछन् भन्छ पार्टीले। अनि के हुने यिनीहरू? एउटा कबहादुर नाम गरेको नेपाली नागरिक चाहिँ जेल भुक्तान गर्नुपर्ने सामान्यभन्दा सामान्य कसुरमा, अनि खड्गप्रसाद ओलीले देशै बेच्दाखेरि खरबौँ भ्रष्टाचार गर्दाखेरि, शेरबहादुर देउवाले खरबौँ भ्रष्टाचार गर्दाखेरि, उसको श्रीमतीले खरबौँ भ्रष्टाचार गर्दाखेरि, प्रचण्डले खरबौँ भ्रष्टाचार गर्दाखेरि अनि उनीहरूलाई चाहिँ गिरफ्तारै गर्नु नहुने? जगदीश खरेलको त्यो क्रिस्चियनको दलालको तपाईँ कुरा गर्नुहुन्छ, टोटलका टोटल देशको विरुद्ध काम गरेका, विदेशीको फाइदाको लागि काम गरेका, तपाईको भ्रष्टाचार गरेका र काङ्ग्रेस एमाले माओवादीसँग लामो समयसम्म एउटा कालखण्डमा चाहिँ काम गरेर तिनीहरूले गरेका अपराध र भ्रष्टाचारको शिक्षा लिएका, त्यहाँबाट दीक्षित भएका मान्छेहरू मन्त्री प्रधानमन्त्री बनेका छन्। यी सबै कुनै न कुनै रूपबाट आपराधिक मनोवृत्तिका मान्छेहरू मन्त्री प्रधानमन्त्री बनेका छन्। त्यति हो। काङ्ग्रेस एमाले माओवादीलाई जनताले पत्याउन छोडे उनीहरूका त्यो दुर्गन्धी थुतुनोबाट बोलेका कुराहरू। संसारको सबै किसिमको फोहोर खाने, सबै किसिमको फोहोर खाने जन्तु सुँगुर हो अरे। रामकुमारी झाँक्री, त्यो अघि तपाईँले बसन्त कुँवर भन्नुभयो नि, अगाडि निर्दोष भन्छ पछाडि दोषी हो भन्छ। उयो योगेश भट्टराई, गगन थापा, यिनीहरू सुँगुरहरू। कानुन, संविधान र नजिर पनि परेको मुद्दासँग आकर्षित नभएको अवस्थामा न्यायाधीशले स्वविवेक प्रयोग गर्न पाउनुपर्छ, पाउँछ। हो, त्यही स्वविवेक प्रयोग गरेर संविधानको रिक्तता र अन्तरिम संविधान बना भनेर सरकारका नाममा निर्देशनात्मक आदेश यो परेको मुद्दा अर्थात् रिटको रोहबाट जारी गर्न सक्छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीतिक विश्लेषक युवा नेता हरि कटेललाई स्वागत छ यहाँलाई।
धन्यवाद मनोजजी, ठिकै छु।
के छ, आराम हुनुहुन्छ? म समग्र उठान गर्नेछु। सबैभन्दा पहिले जेनजी सरकारको प्रमुख भएर सुशीला कार्की नियुक्ति भइसकेपछि सरकारले पूर्णता पाउँदै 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 गर्दाखेरि आज फेरि चारवटा मन्त्रालय त थपियो, तर सरकारले गरेको निर्णय एकपछि अर्को अदालतले उल्टाइदिएको छ।
हजुर हजुर हजुर
यदि अदालतले यसै गरी नियमसङ्गत उल्टाउने हो भने संसद पनि पुनर्स्थापना हुन सक्छ है भन्ने आकलन गर्न सकिन्छ।
हजुर।
त्यसैलाई आधार मानेर काङ्ग्रेस सभापति परिवार र केपी ओलीको भेट भइसकेपछि काङ्ग्रेसले संसद पुनर्स्थापनाको लागि जान्न भनेको काङ्ग्रेस 2 महिनापछि संसद पुनर्स्थापनाको लागि अदालत गयो, एमाले पनि गयो। केपी ओली कन्फिडेन्ट साथ के भन्दैछन् भने सम्पूर्ण रूपले अदालतले हामीलाई जिताइरहेछ, हाम्रो निर्णयहरू पल्टाइरहेको छ, जुन जेनजी सरकारले सुशीला सरकारले खारेज गरेको थियो, जस्तै राजदूतको विषय थियो, यता भूमि आयोग थियो, यता तपाईँको कुलमान घिसिङले र सरकारले जुन हितेन्द्र देव शाक्यलाई हटाएको थियो त्यो पुनर्बहालीको कुरादेखि लिएर अब संसद पनि पुनर्स्थापना हुन्छ र हामी फेरि सत्ता राष्ट्रपति वा प्रधानमन्त्री बन्छौँ, स्पष्ट सङ्केत गरेका छन्।
हितेन्द्र हो।
हुन्छ के?
मनोजजी, यो तपाईँको प्रश्न अलिकति लामो छ, त्यसमा दुई तिनवटा चारवटा जति सन्दर्भ, यो प्रश्नभित्र चारवटा सन्दर्भ उठान भएर प्रश्न निर्माण भएको छ।
हजुर।
यसमा तपाईँले भनेको प्रश्नको पृष्ठभूमिमा यो समग्र परिस्थिति जुन नेपाल र नेपाली जनता, यो देश र यो देशका नागरिकहरूको अहितमा हुँदै आइरहेका तमाम घटनाक्रमहरू विगत 37 वर्षदेखि अहिले यो जेनजीको विद्रोह पछाडि बनेको सुशीला कार्कीको सरकार र यो सरकारले गरेका काम कारबाही जे जति छन् ती सबै त्यही 37 वर्ष अगाडिदेखि भइरहेको गरिरहेको चिजवस्तुहरूको निरन्तरता हो, त्योभन्दा अर्को केही पनि होइन। अब म तपाईँको प्रश्नमा आउँछु। कतिपय विषयवस्तुहरू चाहिँ सरकारले जनतालाई सरकारले राम्रो पो गर्दो रहेछ, यो चाहिँ सरकार ठिक रहेछ भनेर भुल भुलाइयामा पार्ने दृष्टिकोणबाट पनि केही निर्णयहरू गर्छ, तर सेटिङकै आधारमा म गर्न चाहिँ यस्तो गरिदिन्छु, तर मेरो कुराले हामीलाई फाइदा पुग्दैन, देशलाई होइन हामीलाई फाइदा पुग्दैन, तिमीले बदर गरिदिनु है भनेर। अब म त्यो निकायको इन्डिकेसन गर्दिनँ, म आफै एउटा कानुनकर्मी भएको कारणले बदर गरिदिनु। अब एउटा जनताको सेम्पेथी मसँग के हुन्छ भन्दाखेरि सरकारले त गर्न खोजेको हो तर त्यताबाट बदर भइदियो, त्यसो भने सरकार त ठिकै रहेछ भन्ने एउटा आभास र भुल भुलैयाको त्यो आत्मरति भन्छ। जनताले आत्मरति गरेर कमसेकम अस्थिरतातर्फ अर्थात् आन्दोलनतर्फ अराजकतातर्फ जनता नजाउन्, सरकार त ठिकै रहेछ, के गर्नु त, अन्तबाट बदर भइदियो भन्ने बनाउनको लागि यो सेटिङमा धेरै कुराहरू हुन्छन्। अर्थात् राजनीतिमा 37 वर्षदेखि भन्छन् एउटा, गर्छन् अर्को, गर्छन् एउटा, भन्छन् अर्को। त्यसैले यो अहिले तपाईँले भनेको राजदूत हितेन्द्रदेव शाक्यको पुनर्बहाली, भूमि आयोगको पुनर्स्थापना, खारेज गरिएको भूमि आयोगलाई पुनर्स्थापना गर्ने काम कारबाहीहरू यो सरकारको चाहना बमोजिम नै भएको, भलै त्यो कानुन सम्मत छ, अदालतले गरेको कानुन सम्मत छैन भन्ने मिल्दैन, अदालतको निर्णयलाई, अदालतको फैसला आदेशलाई त्यो संविधान विपरीत छ भन्ने मिल्दैन, तर सरकारको चाहना नै भूमि आयोगको पुनर्बहाली होस्। किन होस् भन्दाखेरि म यसलाई पुष्टि गरिदिन्छु, सुशीला कार्कीको सरकार काङ्ग्रेस एमाले माओवादीको सहमति, स्वीकारोक्ति र पूर्ण समर्थनमा निर्माण भएको सरकार हो। किन काङ्ग्रेस एमाले माओवादीको पूर्ण समर्थनमा निर्माण भएको सरकार हो भने काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा उनीहरूको समर्थन र स्वीकारोक्ति विपरीत यो सरकार बनेको थियो भने बेचैनले काङ्ग्रेस एमाले माओवादी सुत्नै सक्दैनथे, उनीहरू सडकमा आइसकेका हुन्थे वा अन्य प्रकारका धेरै राजनैतिक तिकडमबाजीहरू गरिसकेका हुन्थे, राजनीतिक रकमीपन देखाइसकेका हुन्थे। अहिले आनन्दको चैनको निद किन निदाएका छन्?
उनीहरू विरुद्ध बनेको भए कि त उनीहरू भाग्थे किन उनीहरू भूमिगत हुन्थे।
हो, एउटा हुन्थ्यो। त्यो किन मैले भनिरहेको छु भने मनोजजी, 37 वर्षमा कति नेपाली नागरिकहरूलाई मैले यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत जानकारी पनि दिउँ, त्यो तथ्याङ्क त्यो डाटा हेऱ्यो भनेदेखि कोही पनि नेपाली नागरिकहरू चुप लागेर बस्नै सक्ने स्थिति छैन, त्यति अपराध भएको छ यो 37 वर्षमा काङ्ग्रेस एमाले माओवादीबाट। त्यो मैले के भनेको भन्दा सुशीला कार्की त्यो जेनजीको 76-77 जना मान्छे मरेर आइसके पछाडिको सरकार, त्यो रगतमा बनेको सरकारले त काङ्ग्रेस एमाले माओवादीलाई अहिले मैले भनेका ती तमाम हजारौँ अपराधका अभिलेखहरू चाहिँ उत्खनन गरेर त्यसमा कारबाही गर्नु पर्थ्यो नि, कारबाही गर्छ भन्ने लागेको थियो भने
ती सबैको फाइल त तपाईँहरूसँगै सुरक्षित छ।
छ म भन्दैछु।
इभन राष्ट्रपतिको पनि छ, प्रधानमन्त्रीको पनि छ, पूर्व प्रधानमन्त्रीहरूको पनि छ, प्राय सबैको फाइल तपाईँहरूसँग सुरक्षित छ।
त्यसैले छ छ छ छ छ त्यसैले काङ्ग्रेस एमाले माओवादी अर्थात् खड्गप्रसाद ओली प्रचण्डहरू अनि तपाईँको शेरबहादुर देउवा गगन थापाहरू आनन्दको चैनको निद किन निदाइरहेका छन् भने सुशीला कार्कीलाई काङ्ग्रेस एमाले माओवादीको विरुद्ध केही पनि नगर्ने शर्तमा प्रधानमन्त्री बनाइएको, केही पनि नगर्ने शर्तमा। उनीहरू ढुक्क छन्, उनीहरू आफ्नो राजनीतिक झन्डा र डन्डाको त्यो स्वार्थतिर लागिसकेका छन्। देशको जनता अहिले देशको स्वाधीनता नै रहन नसक्ने स्थिति रहेको बेला यो स्वाधीनता कसरी संरक्षण गर्ने, कसरी जोगाउने तर्फ गगनहरू छैनन्, प्रचण्ड बाबुरामहरू छैनन्, झलनाथ खनालहरू छैनन्, तपाईँको शेरबहादुर देउवाहरू छैनन्। उनीहरू मात्र के छन् भन्दाखेरि हाम्रो संरक्षकको रूपमा सुशीला कार्की छँदैछन्। त्यसैले हामीले हाम्रा काम क्रियाकलापहरू अगाडि बढाउने, जनतालाई फेरि भुलभुलाइमा पार्ने र त्यही 37 वर्षदेखि चलिरहेको परिपाटी, राजनीतिक परिपाटीलाई चाहिँ निरन्तरता दिने। त्यतातर्फ तपाईँ हेर्नुहोस् न, अधिवेशन के को अधिवेशनको फन्डा हुन्छ।
होइन, त्यसो भए तपाईँको केपी ओलीलाई पक्राउको हल्ला किन फैलायो रातारात? हिजो
म त्यसमा आउँदैछु होइन, म तपाईँलाई एउटा कुरा म भन्दैछु त, म भन्दैछु त तपाईँलाई, जे भन्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैनन्।
200 प्रहरी गुन्डो पुग्यो अरे, केपी ओली पक्राउ गर्नलाई अन्तिम तयारी अरे, मध्यरातमा जे पनि हुनसक्छ अरे।
यो अहिले तपाईँको सञ्चार माध्यमहरूमा अर्थात् यही सुशीला कार्कीका अगाडि पछाडि हिँड्ने केही लाउकेहरूले मिडियामा चाहिँ सुशीला कार्कीले यहाँसम्मको आँट गरिन् भनेर देखाउनको लागि र जनतालाई चाहिँ ए गर्दो रहेछ है भन्ने बनाउनको लागि, आत्मरतिमा भुलाउनको लागि जनतालाई यी फन्डाहरू ल्याएको हुन्। खड्गप्रसाद ओलीको त कुरै छाडिदिनुहोस्, काङ्ग्रेस एमाले माओवादीको वडा स्तरको कार्यकर्ता पनि यसले गिरफ्तार गर्न सक्दैन। सुशीला कार्कीले वडा स्तरको कार्यकर्ता पनि गिरफ्तार गर्न सक्दैन।
वडा स्तरको कार्यकर्ता पनि
यदि त्यहाँ गगनहरूको, शेरबहादुरहरूको, प्रचण्डहरूको अर्थात् खड्गप्रसाद ओलीको नामन्जुरी रह्यो भनेदेखि, किन पक्रेको भन्ने भए भनेदेखि वडा स्तरको कार्यकर्ता पनि छुन सक्दिनँ। त्यो म तपाईँलाई अझ पुष्टि गरिदिन्छु। किन भन्दाखेरि यिनको निर्माण नै अर्थात् यिनी सरकारको प्रमुख भए कि नै काङ्ग्रेस एमाले माओवादीबाट हो। यहाँ मान्छेहरूलाई नागरिकहरूलाई चाहिँ
त्यो त सबैले स्वीकारिसके,
होइन, उनीहरूले भनिसके। अब सुन्नु न, त्यसैले हिजो देखियो यो जेन्जी नाम गरेका, यी जेन्जी फेन्जी नाम गरेकाहरू, अब त्यसलाई मैले अन्डरएस्टिमेट गरेर भनेको होइन, तथाकथित जेन्जीहरू जुन प्रचण्डको झोला बोक्छन्, प्रचण्डले फालेको जुठो खान्छन्, खड्गप्रसाद ओलीले फालेको जुठो खान्छन् र गगन थापाहरूले फालेको जुठो खाएर बाँचेका जेन्जी सुन्नु न, जेन्जी उमेर समूह होइन, जेन्जी प्रवृत्ति हुनुपर्छ, जेन्जी आचरण हुनुपर्छ, जेन्जी क्यारेक्टर हुनुपर्छ, जेन्जी बिहेभियर हुनुपर्छ, उमेर समूह होइन।
उनीहरूले भनिसके होइन। अहिले अग्रस्थानमा उनीहरूले फालेको जुठो खानेहरू नै देखिन्छन्।
प्याकेटमार जेन्जी पनि छन् नि यहाँ, होइन? 18-20
देखियो त एमाले जिल्ला नेताको छोरी सम्पर्क मञ्चको अध्यक्ष तपाईँको त्यहाँ गएर वितण्डा मचाएको।
होइन, मैले भनेको उमेर समूहलाई मात्र यदि हामीले इन्डिकेट गरेर त्यसलाई मात्रै फोकस गर्ने हो भनेदेखि त प्याकेटमार पनि छन् नि त 16-17 वर्षका, बलात्कारी पनि छन् नि त 18-20 वर्षका, चोरहरू पनि छन् नि त 18-20 वर्षका। त्यसैले उमेर समूह मात्र जेन्जी हो, अर्को जेन्जी होइन भन्नु हुँदैन। जेन्जी खास एउटा प्रवृत्ति हो। त्योभन्दा माथिको उमेर समूहले चाहिँ गद्दारी गर्यो देशको विरुद्धमा, जनताको नागरिकको विरुद्धमा गद्दारी गर्यो, देश बेच्यो, धर्म बेच्यो, त्यसैले हाम्रो उमेर समूहले चाहिँ बचाउनुपर्छ भनेर आएको। रक्षा बमहरूले बचाउने होइन नि, त्यसैले हो त्यो जेन्जी होइन। जसले सुशीला कार्कीसँग गएर काङ्ग्रेस एमाले माओवादीले निर्माण गरेको सरकारले जे जे भन्छ त्यो कुरामा सम्झौता गरेर आएका हिजो जुन जेन्जीहरू छन् नि, त्यो जेन्जी होइन। मैले त्यहाँ के भनेको भन्दा
त्यो ड्राफ्ट त पहिले तयारी गरेर लिएर गएको रहेछ, सुमन श्रेष्ठको उपस्थिति देखियो त्यहाँ।
होइन, यस्तो हो, त्यो ड्राफ्ट पहिले तयार गर्नै पर्दैन सर, अलरेडी सबै कुराहरू रेडिमेडमा छ। 72 सालको संविधान नै तपाईँको बाहिरबाट ड्राफ्ट गरेर आएको संविधान हो त भने त्यो जहाँ एउटा सम्झौता त्यो 18 तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न, महत्त्वपूर्ण सुन्नुहोस्, म बुझेँ मनोजजी,
अनि देश किन ध्वस्त बनाइयो त? सयौँ सङ्ख्यामा प्रहरी बीट किन जलाइयो? सिंहदरबार किन जलाइयो? संसद भवन किन जलाइयो? अदालत किन जलाइयो? सम्पूर्ण पार्टी कार्यालय कसले जलायो, किन जलाइयो?
मैले पार्टी कार्यालय जलाएर के हुन्छ र?
नेताको घर किन जले?
सुन्नु न, म तपाईँलाई भनिदिन्छु। सिंहदरबार र सर्वोच्च अदालत, सर्वोच्च अदालत त आफैमा हाम्रो कानुनको भाषामा अभिलेख अदालत हो। देशमा कानुन, कानुनका सिद्धान्त, नजिर लगायत अहिलेसम्म अदालत स्थापना भएदेखि अहिलेसम्म भएका सबै फैसलाहरूको अभिलेख छ त्यहाँ। त्यसमा यी काङ्ग्रेस एमाले माओवादी लगायतका इभन अहिलेको घण्टा पार्टी यिनीहरूले गरेका अपराधको अभिलेख त्यहाँ छ। सिंहदरबारभित्र देशको कालजयी इतिहासका डकुमेन्टहरू छन्। देशको तपाईँको 1950 को सन्धिको तपाईँको प्रतिलिपि त्यहाँ छ। विदेशसँग भएका कतिपय राष्ट्रघाती सन्धि सम्झौताहरूको प्रतिलिपिहरू त्यहाँ छ। त्यो सबै अभिलेखहरू किन जलाइए भन्दाखेरि ती जति पनि अपराधका पोकाहरू त्यहाँ छन्, त्यो पटक पटक यी राजनीतिक दलहरूले आफू सत्तामा रहँदाखेरि त्यो त ब्युरोक्रेसीको हातमा हुन्छ, ती सबै अभिलेखहरू तपाईँको कर्मचारीहरूको हातमा हुन्छ। त्यो हदसम्मको अपराध चाहिँ कर्मचारीहरूले गरेनन्। पटक पटक राजनीतिक दलहरूले त्यसलाई नष्ट गर, त्यसलाई फालिदेऊ, मिल्काइदेऊ, अर्थात् त्यहाँबाट हटाइदेऊ, हाम्रो नाम इतिहासमा कहिले नआओस् भनेर पटक पटक भनेका छन्, तर हटाएनन्। अब 24 गते यिनीहरूलाई एकदमै सुअवसर प्राप्त भयो। 37 वर्षदेखि गरेका राजनीतिक दलहरूले गरेका अपराधका सबै अभिलेखीकरण भएका डकुमेन्टहरू सिंहदरबारमा थिए। काङ्ग्रेस एमाले माओवादीको साजिशमा नै हेर्नुहोस्, इतिहासमा यो कुरा खुल्छ। यहाँ अहिले विदेशीले गर्यो कसको, नो, कोही विदेशी आएको छैन, कसैको होइन। तपाईँको विदेशीले नेपाललाई चाहिँ यहाँ सिंहदरबार जला भनेर अराउँदाखेरि खटाउँदाखेरि जलाउने कस्तो नेपाली हुन्छ? कोही पनि होइन। त्यो काङ्ग्रेसको हो, एमालेको हो, माओवादीको हो। मैले कारण भनिदिएँ, 37 वर्षदेखिका अपराधका अभिलेखीकरण भएका डकुमेन्टहरू टोटल सिंहदरबारभित्र छन्। कर्मचारीहरूले हटाउन मानेनन्। 23 गतेको घटनाबाट चाहिँ यिनीहरूले ठ्याक्क थाहा पाए, अब यो भोलि केही न केही भन्दा अगाडि बढ्छ आन्दोलन, यसले उग्र रूप लिन्छ। त्यही उग्र रूप लिएको बेलामा सिंहदरबार जलाइदिनुपर्छ। नथिङ रिमेन्स there, केही पनि रहँदैन।
उनीहरूकै कार्यकर्ताहरू पक्राउ परे भटाभट।
सबै यो तिनवटा र मूलभूत रूपमा तिनवटा र घण्टा पार्टीका कार्यकर्ताबाट, उनीहरूबाट शिक्षित र दीक्षित कार्यकर्ताहरूबाट यो भएको छ। तपाईँले त्यहाँ एउटा प्रश्न जोड्नु भएको छ, अनि नेताहरूका घर पनि आग लागि भयो नि, जनताले त त्यो कुरा त सुन्छन्। हिजो अस्ति एकजना देशद्रोही भ्रष्टाचारी 8 अर्बको बिगो छ, 5 लाखमा छुट्यो। 8 अर्ब अलरेडी खाएको छ, 5 लाखमा छुट्यो। ठ्याक्कै त्यस्तै हो नेताहरूको घर जल्नु भनेको। खरबौँ लुटेको छ, 1 करोडको घर जलाउँदा के हुन्छ त? त्यति त जलाउनै पर्छ। किन भन्दाखेरि शङ्का गर्छन् कि आशंका हुन्छ नजलाउँदाखेरि। यदि नजलाउने हो भने आशंका हुन्छ त्यो। भने मैले तपाईँलाई भनिदिएँ, प्रचण्डले खरबौँ लुटेको छ, त्यो 5 करोड 10 करोडको घर जलाउँदा के फरक पर्छ?
त्यो त घर जलेको छ, सिक्नु पार्टी कार्यालय जलेको छ। सुन्नुहोस् न, अब महाधिवेशनको नाममा त्यो खर्च गरेको देख्दाखेरि त्यो पार्टी प्यालेसको रूपमा त्यो खानपिन मासु दारू
पार्टी कार्यालय सुन्नु न, पार्टी कार्यालय जब जलेर के हुन्छ? मनोजी म यसलाई सर्टनाइज गरौँ, सुन्नुहोस्, होइन होइन सुन्नु न, सर्टनाइज गरिदिउँ, सुन्नुहोस्।
कति धन आर्जन गरे होला पार्टीहरूले, नेताहरूले।
घर आगलागी भएर विभिन्न गाउँमा, नेपालका विभिन्न ठाउँहरूमा हामीले देखेका छौँ, कसैको घर, व्यक्तिको घर आगलागी भयो भने भोलिपल्टदेखि नै त्यसको इभन मोजा भित्र लाउने तपाईँको अन्डरवेयरदेखि सबै हामीले चाहिँ कि त किन्नुपर्छ कि त अरू जनताहरूसँग चाहिँ हामीले चन्दा उठाउनुपर्छ नि, पर्छ कि पर्दैन भन्नुहोस् त?
पर्छ पर्छ।
पर्छ नि। अनि घर आगलागी भएको छ, बसेको घर सबै धुली नष्ट भयो मेरो पनि भनेको छ, अनि तपाईँको 1 महिना 1.5 महिनाको चाहिँ विदेश सहरमा गएका छन् त नेताहरू, कहाँबाट आयो त्यो पैसा? त्यसैले त्यो त के हो भन्दा टकटकाउँदाखेरि तपाईँको तल झर्ने धुलो मात्रै हो त्यो एउटा घर आगलागी हुनु भनेको त। उनीहरूको सबै ठुलो धनराशि त अन्तै छ, अन्य
त्यहाँ जलेको अरबौँ पैसा पनि त्यही धुलो मात्रै हो, धुलो टकटकाको बराबर हो।
धुलो मात्रै हो, टकटकाउँदाखेरि शरीरबाट झलेको धुलो मात्रै हो उनीहरूको त। होइन भने तपाईँ भन्नु पर्यो, त्यो पार्टीका नेताहरूले भन्नु पर्यो, कार्यकर्ताले भन्नु पर्यो, एउटा नागरिकको घर आगलागी भयो भनेदेखि भोलिपल्ट हामी अन्न पात भाँडा कुँडा तपाईँको लगाउने लत्ता कपडा ओढ्ने ओछ्याउने सुत्दाखेरि ओढ्ने ओछ्याउने सबै कुराहरू त हामी त चन्दा पो माग्ने हिँड्छौँ।
यहाँ कुटीको नाममा तपाईँको नारायणी दरबारभन्दा ठुलो दरबार बन्दैछ फेरि।
त्यो त लुटेको धन मैले भनिदिएँ त नि, तपाईँको लुटेको धन त बाहिर छ त यिनीहरूको। तपाईँलाई म तथ्यसहित भनिदिन्छु, नेपाली नागरिकहरूलाई कतिपय यसमा भ्रम छ। पहिला हामीले सुन्यौँ राजा रानीले चाहिँ फेक नाममा स्विजरल्यान्ड ब्याङ्कमा लगेर स्विस ब्याङ्कमा देशको करोडौँ धन राखेको छ भनेर 46 सालतिरै 45 सालतिरै हल्ला गर्थे काङ्ग्रेस र कम्युनिस्टका नेताहरू, कार्यकर्ताहरूले त्यही सिकाउँथे, राजदरबार दरबारको विरुद्धमा र राज संस्थाको विरुद्धमा त्यो किसिमका भ्रम र अफवाहहरू फाल्थे। तर स्विस ब्याङ्कको आधिकारिक तपाईँको वेबसाइटमा गएर अहिले हेर्नुहोस्, हामीले निकालेर राखेका छौँ, 1996 पछाडि मात्र स्विस ब्याङ्कमा नेपालबाट धन डिपोजिट गर्न सुरु गरियो। तर यिनीहरूले भनेको हल्ला गरेको चाहिँ कहिले हो भन्दाखेरि 1990तिरै हो, 6 वर्ष अगाडि नै हो, 45 साल
90 भन्दा पहिले हो, तपाईँको 46 सालभन्दा अगाडि यिनीहरूले हल्ला गरे हो नि।
अगाडि त्यो हल्ला, सुन्नु न, अगाडि हल्ला गर्थे भनेपछि कति भ्रम र कति अफवाह फैलाउँदा रहेछन् त यिनीहरू।
हालै कि अहिले आएर तपाईँको विश्व च्यानलहरूले भन्दाखेरि यो पर्दाफास गर्ने त्यो संस्थाहरूले भन्दाखेरि
अब म डाटा भन्दैछु तपाईँलाई, मनोजी, म डाटा भन्दैछु तपाईँलाई। 1996 पछाडि राख्न थालियो र सबैभन्दा बढी धन डिपोजिट भएको चाहिँ जब नेपालमा माओवादी नाम गरेको अपराधीहरूको जत्थाले चाहिँ धनयुद्ध सुरुवात गर्यो, हिंसा आतङ्क सुरुवात गर्यो, त्यस पछाडि भट्टाभट्टी मासिक रूपमा 4 करोड 10 करोड 15 करोड 20 करोडका दरले तपाईँ वेबसाइट खोलेर हेर्नुहोस् धन जम्मा भएको छ स्विस ब्याङ्कमा। भनेपछि कसले राखेको रहेछ, कसले राख्दो रहेछ?
केपी ओली उनकी श्रीमतीको त नाममै आइसक्यो नि।
हो। त्यसैले हामी विगत लामो समयदेखि मूलभूत रूपमा 2006 सालदेखि नै र अब एकदमै ठोस रूपमा प्रकट भएर नेपाली नागरिकहरूलाई भुलभुलैया र भ्रममा पारिएको चाहिँ 46 साल पछाडि नेपाली नागरिकहरू कहिल्यै पनि बाहिर ननिस्किने एउटा कालो सुरुङभित्रको एउटा भ्रमपूर्ण सुरुङभित्र प्रवेश गराइयो र अब पनि नेपाली नागरिक ननिस्किने बाहिर हो भनेदेखि मैले एक दुईवटा तथ्याङ्क भन्ने धन बाहिर राखेको कुरामा यहाँ अहिले तपाईँले कुटीसँग जोडेको छ त्यो कुरालाई, खड्गप्रसाद ओलीको कुटीको सन्दर्भ सायद तपाईँले उठान गर्न खोजेको हुनसक्छ है।
पक्कै पनि।
त्यो यो 10 करोड 20 करोडको त्यो कुरै छाडिदिनुहोस् के मनोजी। तपाईँको यदि काङ्ग्रेस एमाले माओवादीका नेताहरू कार्यकर्ताहरूलाई साँच्चीकै अनुसन्धान गरेर त्यो धन उत्खनन गरेर राष्ट्रियकरण गर्ने हो भनेदेखि एउटा आर्थिक वर्षमा 17 खरबको बजेट हुन्छ हेर्नुहोस् है, 5वटा आर्थिक वर्षको लागि पुग्ने बजेट यिनीहरूबाट निस्किन्छ,
ए तीन शीर्ष नेताबाट मात्रै,
3 शीर्ष नेताबाट निस्किन्छ, 3 शीर्ष पार्टीबाट निस्किन्छ, त्यति धन छ यिनीहरूसँग।
पार्टीबाट
भने तपाईँ एउटा घरको त्यो केही पनि होइन भनेको तपाईँ भन्नु न, प्रचण्डको घर आग लागि भयो, देश दौडामा दिनको कमसेकम पनि 50 लाख खर्च गरिरहेछन् यिनीहरूले, कहाँबाट आउँछ त्यो पैसा? कुनै कार्यकर्ता यसको बारेमा त्यो पारदर्शिताको प्रजातन्त्र भन्छ, प्रजातन्त्रको सबभन्दा महत्त्वपूर्ण फिचर्स भनेको पारदर्शिता हो। पारदर्शिता छ? नेकपा एमाले नाम गरेको पार्टीले त्यहाँ महाधिवेशन गर्दैछ र चन्दाको नाममा बाहिर आइसक्यो त्यो सार्वजनिक मिडियाहरूमा। तपाईँको मालपोत लगायतका सरकारी कार्यालयका हाकिमहरू प्रमुखसँग चाहिँ 5 लाख 50 लाख 50 हजार चन्दा मागिएको छ,
हुइप जारी गरेर त्यो लिएका पनि छन्।
व्हिप जारी गरेर हो। अब लिएका पनि छन्, लिएका छन् मात्र होइन, यदि साँच्चीकै प्रजातन्त्र हो भनेदेखि त्यो मालपोत हाकिम जसका नाममा पार्टीले चन्दा उठाउनको लागि त्यो चन्दा रसिद पठायो र त्यसलाई स्वीकार गर्यो, 24 घन्टाभित्रमा त्यसलाई निलम्बन गरेर गिरफ्तार गर्नुपर्ने हो। राज्यको धन खाने, तलब खाने, भत्ता खाने अनि त्यस पछाडि पार्टी प्रमोसन गर्ने, पार्टी देश हो होइन नि त। भने यो प्रजातन्त्र होइन मनोजजी, यो प्रजातन्त्र होइन, यो मात्र दल भन्छन्, म त दल पनि भन्दिनँ, यिनीहरू आपराधिक सङ्गठन हो। काङ्ग्रेस, एमाले, माओवादी, घण्टा, यी जे जे दलहरू खुलेका छन् यिनीहरू आपराधिक सङ्गठन। तपाईँ हेर्नुहोस्, अपराधी सङ्गठन किन हुन् भन्दाखेरि अपराध गरेका राजनीतिक दलका नेताहरूलाई प्रहरीले गिरफ्तार गर्न आँट्यो भने काहीँ गिरफ्तार गर्ने सङ्केत देखियो सार्वजनिक सञ्चार माध्यममा आयो भनेदेखि खबरदार छोला 50 लाख मान्छेहरू हामी सिंहदरबार घेर्न आउँछौँ, सडकमा आउँछन् भन्छ पार्टीले। अनि के हुने, यिनीहरू अपराध गर्ने र त्यो सङ्गठनले त्यो अपराधको ढाकछोप गर्ने, रक्षा कवच बनिदिने, अपराध सङ्गठनले गर्ने, अपराध बापत कारवाही हुन आँट्यो भने, विरुद्धमा कारवाही हुन आँट्यो भने त्यही सङ्गठनले, सङ्गठन भनेको पार्टीले अपराधको ढाकछोप गर्ने, संरक्षण गर्ने भनेपछि यिनीहरू राजनीतिक दल हुन्। अपराध पनि यही गर्छ, अपराधको ढाकछोप र संरक्षण पनि यही गर्छ भने त्यो त अपराधी सङ्गठन भयो नि त। होइन भने लाखौँ मान्छे नेपाली नागरिकहरू विभिन्न आरोपमा, विभिन्न अपराधको अभियोगमा चाहिँ कैद भुक्तान गरिरहेका छन् त जेलमा। त्यो नागरिक चाहिँ जेलमा बस्नुपर्ने, अनि खड्गे ओली चाहिँ समाउनु नहुने, शेरबहादुर देउबा त्यो अपराधीलाई समाउनु नहुने, आर्जु देउबा त्यो अपराधीलाई समाउनु नहुने हो। त्यसैले रुल अफ ल, कानुनको शासन हुन्छ प्रजातन्त्रमा। एउटा क बहादुर नाम गरेको नेपाली नागरिक चाहिँ जेल भुक्तान गर्नुपर्ने सामान्यभन्दा सामान्य कसुरमा, अनि खड्गप्रसाद ओलीले देशै बेच्दाखेरि खरबौँ भ्रष्टाचार गर्दाखेरि, शेरबहादुर देउबाले खरबौँ भ्रष्टाचार गर्दाखेरि, उसको श्रीमतीले खरबौँ भ्रष्टाचार गर्दाखेरि, प्रचण्डले खरबौँ भ्रष्टाचार गर्दाखेरि अनि उनीहरूलाई चाहिँ गिरफ्तारै गर्नु नहुने हो। यहाँ रुल अफ ल त भएन, कानुनको शासन त भएन। त्यसैले यिनीहरू राजनीतिक दल होइनन्, यिनले खोजेको प्रजातन्त्र लोकतन्त्र होइन। यिनीहरूले आफू अनुकूलको शासन, आफू अनुकूल भनेको कमाउने, आफ्ना सन्तानहरूलाई मालामाल गराउने, त्यो शासन प्रणाली यिनीहरूले खोजेका हुन् र त्यही शासन प्रणाली 37 वर्षदेखि अभ्यास भएको छ नेपालमा।
अब सहित जस्तै संसद पनि पुनर्स्थापना भयो भने के हुन्छ? तपाईँ त कानुनको ज्ञाता हुनुहुन्छ, स्वयं प्रधानमन्त्री कानुनका ज्ञाता, उहाँ आफै प्रधान न्यायाधीशबाट नेपालका यस्तो एउटा भाग्यमानी छोरी, नेपाल आमाको छोरी जो नेपालको सर्वोच्च पदहरू एउटा प्रधान न्यायाधीश बनिसक्नुभयो, अहिले प्रधानमन्त्रीमा आसीन हुनुहुन्छ। संसद पुनर्स्थापना भयो, संविधान यही मानेको छ, राष्ट्रपति त्यही हुनुहुन्छ भने उहाँको प्रधानमन्त्री पद के हुन्छ वा संसद पुनर्स्थापना भएपछि हुने खतरा के त?
अब मनोजजी, म तपाईँलाई एउटा कुरा म भनिदिउँ। सर्वोच्च अदालतले आफूले ग्रहण गरेका मुद्दाको सुनवाई गर्दाखेरि त्यो मुद्दाको सुनवाईको सिलसिलामा दिने आदेश फैसला नेपालको प्रचलित कानुन र नेपालको प्रचलित संविधानको आधारमा हुन्छ। सिद्धान्त भनिदिउँ।
त्यो भयो भने ठुला दल वा बहुमत जसले ल्याउँछ त्यो प्रधानमन्त्री हुने भए
सुन्नु मैले म भन्दैछु, सुन्नु न, म भन्दैछु। त्यो प्रचलित कानुनको आधारमा न्यायाधीशले आफू खुसीले दिने होइन फैसला, न्यायाधीशले आफू खुसीले आदेश गर्ने होइन। कानुन र संविधान अनि त्यही अदालतले त्योभन्दा अगाडि जेनेरेट गरेका, उत्पादन गरेका नजिरहरूको आधारमा फैसला दिने हो है। अहिले तपाईँले भन्नुहुन्छ संसद पुनर्स्थापना सम्बन्धी परेको रिटमा त्यो मुद्दामा के हुन्छ भनेर भन्दै हुनुहुन्छ। अब सर्वोच्च अदालतले कोही कोही बेला अघि मैले भनेका तिनटै कुरा मुद्दामा प्रिभेल भएन, त्यो मुद्दासँग सम्बन्धित तथ्यमा कानुन पनि आकर्षित हुँदैन, नेपालको संविधान पनि आकर्षित हुँदैन। यो कति बुझ्नुहुन्छ नेपाली नागरिकहरूले, मैले यसलाई सिम्प्लिफाई गरेर भनेको छु। परेको सबै मुद्दाहरूमा त्यो कानुनै ठ्याक्कै देखिन्छ भन्ने होइन, कानुन नदेखिन पनि सक्छ कोही कोही बेला। भनेको त्यो मुद्दाको बेहोरामा तथ्यमा कानुन, कुनै पनि कानुन आकर्षित नहुन पनि सक्छ, संविधान आकर्षित नहुन पनि सक्छ र अदालतले प्रतिपादन गरेको सिद्धान्त आकर्षित पनि नहुन सक्छ। त्यस्तो अवस्थामा स्वविवेक प्रयोग गर्छ न्यायाधीशले।
न्यायाधीशले
त्यस्तो अवस्थामा स्वविवेक प्रयोग गर्नुपर्छ न्यायाधीशले।
होइन। अब भटाभट सरकारको निर्णय उल्टाइरहेको छ।
उच्च निष्पक्षता, सुन्नु न, म भन्दैछु तपाईँलाई, त्यहीसँग रिलेटेड गरेर भन्छु होला म तपाईँलाई। उच्च नैतिकता, उच्च न्यायिक मन र उच्च न्यायिक मनस्थिति प्रयोग गरेर स्वविवेक प्रयोग गर्छ। म तपाईँलाई एउटा कुरा भन्दैछु, यो रिटमा भनेको संसद पुनर्स्थापनासँग परेको रिटमा यदि साँच्चीकै न्यायमूर्ति हुन् भनेदेखि त्यहाँ स्वविवेक प्रयोग गरेर हाल नेपालमा संविधानै छैन भन्ने रोहबाट फैसला आउनुपर्छ। त्यो भनेको के हो भन्दाखेरि नेपालमा संविधानै छैन अहिले, दैवले चलाइरहेको छ।
तर सरकारले त संविधान दिवस मनाइरहेको छ। फेरि
अनि संविधान दिवस मनाएर के गर्नुहुन्छ त? अनि यदि संविधान छ भनेदेखि सुशीला कार्की छैन, यदि संविधान छ भनेदेखि सुशीला कार्की छन् तर प्रधानमन्त्रीको पदमा छैन।
संविधान दिवस मनाएकी छन्, संविधानभन्दा बाहिर जान सकिँदैन भनेकै छन्।
अब होइन सुन्नु न, कसैले केही गरो भन्दैमा त्यो कुरा नै सत्य हुन्छ भन्ने होइन के मनोजी।
सुन्नु न, अनि
जस्तै त्यो त तथ्यबाट प्रमाणित हुनु पर्यो नि त। मैले तपाईँलाई के भन्ने भने संविधानको धारा 132 उपधारा,
होइन, कस्तो कुरा, आन्दोलनको बलबाट आएको प्रधानमन्त्रीले संविधान छैन भन्नुपर्ने हो नि त, तर उहाँ त संविधान दिवस मनाइराख्नु भएको छ।
त्यही त म तपाईँलाई भनेकै त्यही छु, मैले भनेकै त्यही,
अन्तरिम संविधान लेख्ने कुरातिर उहाँ जाँदै जानु भएन। अब यो अवस्थामा प्रधानमन्त्रीले संविधान स्वीकारेको देखियो नि त यहाँ।
म भनेकै त्यही हो।
सुन्नु न, म अलिकति मेरो प्रश्नको तपाईँले तारतम्य बुझ्नु भएन कि वा कुरा के भयो।
सुन्नु न, म तपाईँलाई
यही संविधान मान्नु भएको छ उहाँले, यही संविधान दिवस मनाउनु भएको छ।
हजुर
संविधान त रिट हाल्न गएका छन् केपी ओली, जो हिजो चाहिँ निराश थिए है, जबसम्म काङ्ग्रेसले साथ दिएको थिएन, जबसम्म काङ्ग्रेसले साथ दिएको थिएन।
बुझ्ने, तपाईँले स्पिरिट बुझ्ने प्रश्न
तर काङ्ग्रेस पनि 2 महिनापछि संसद पुनर्स्थापनाको लागि गयो, अनि राष्ट्रपतिले संसद पुनर्स्थापना गर्नुपर्छ भनेको आवाज अब फेरि अदालतले संसद पुनर्स्थापना गर्छ, अब हामी जित्छौँ, हामी सरकारमा आउँछौँ, स्पष्ट सङ्केत गरेका छन्। ठोकुवा दावा गरे त हिजो केपी ओलीले पत्रकारहरू सामु।
हो। अब मैले तपाईँले अगाडि मैले के भन्दै थिएँ तपाईँलाई,
यतिको नेताले केही सङ्केत नपाई त बोलेनन् होला।
होइन सुन्नु न, म तपाईँलाई के भन्दै थिएँ भने यदि उच्च न्यायिक मन, न्यायिक विवेक र न्यायिक मनस्थिति भएका न्यायमूर्तिहरू सर्वोच्च अदालतमा छन् भने अहिले यो परेको रिटमा, संसद पुनर्स्थापनासँग सम्बन्धित रिटमा, यो मुद्दामा नेपालमा हाल संविधान एक्जिस्ट नरहेको बेहोराबाट यो मुद्दाको फैसला हुनुपर्छ। त्यो भनेको के हो भन्दाखेरि अघि तपाईँले भनिसक्नुभयो नेपालमा यो कारणबाट, म कारण भनिदिन्छु, यदि संविधान छ भनेर जिकिर गर्ने हो भनेदेखि धारा 132 उपधारा 2 लाई चाहिँ के गर्ने हो त्यो पनि अदालतले भनिदियोस्।
त्यो के गर्छ त ल भन्नु न।
त्यही त एक तरिका मैले त्यही त भने त मनोजजी, त्यसैले संविधान छैन भन्नुपर्छ।
होइन, भन्नुपर्छ अलग कुरा हो, तर पुनर्स्थापना भयो अब के हुन्छ?
म त्यसमा आउँदैछु नि। यदि न्यायिक मनले यो मुद्दाको व्याख्या गर्ने न्यायमूर्तिहरूले हो भनेदेखि संविधानको रिक्तता रहेको कारणले गर्दा संविधानको रिक्ततामा देशको शासन व्यवस्था सञ्चालन गर्ने परिकल्पना गर्न सकिँदैन। तत्काल अन्तरिम संविधान जारी गरेर अन्तरिम संविधानको गाइडलाइन बमोजिम देशको शासन व्यवस्था सञ्चालन गर्नुपर्ने देखिएको कारणले गर्दा तिमीले दर्ता गर्न आएको यो रिट नेपालको संविधान पूर्व संविधान 2072 बमोजिम भएको कारणले र त्यो संविधानको अहिले रिक्तता, त्यो संविधान नै नरहेको अवस्था देखिएको हुँदा यो रिट खारेज हुन्छ।
त्यो त यो त मौखिक मात्रै भयो नि, संविधान त त्यही एज it is छ अहिले, सम्पूर्ण कानुन सारा कुरा।
कहाँ छ त? एज it is छ भने तपाईँले मलाई भनिदिनु पर्यो नि त 132 चाहिँ के हो त? अनि धारा 132 चाहिँ के हो त?
त्यसो भए संविधान दिवस किन मनाइन् त? मेरो त प्रश्न त्यही छ नि।
त्यही त जे मन लाग्यो त्यही गरेँ भन्दैछु त म, जे मन लाग्यो त्यही गरेँ, उनीहरूलाई अनुकूल जे हुन्छ त्यही गरेँ। मलाई धारा 132(2) चाहिँ कहाँ गयो भनेर भनिदिनु पर्यो कि धारा 132(2)
होइन, तपाईँ संविधान छैन भने त अन्तरिम संविधान लेखिनु पर्यो, त्यो पनि लेखेका छैनन्।
मैले त्यही भनेको तपाईँले बुझ्नुभयो कि भयो? त्यही त
यसलाई अन्तरिम सरकार भन्नु पर्यो, त्यो पनि भनेका छैनन्।
होइन मनोजजी, त्यसरी सिम्प्लिफाई नगर्नुहोस् विषयलाई। राजनीतिक दलहरूसँग त स्वार्थ हुन्छ,
यो तपाईँको कुरो भयो के सर, हजुरले तपाईँले बुझ्नु भएन हो। जो प्रधानमन्त्री हुनुहुन्छ, जो संविधान छैन भनेर आउनुभएको छ, संविधान त उहाँ प्रधानमन्त्री नै होइन, यो त कन्फर्म हो नि। मैले यति त मैले पनि बुझेँ होला। संविधान त राष्ट्रपतिले दलभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री नियुक्ति गर्नै पाउँदैन, यो त मैले पनि बुझेँ होला। तर संविधान
पाउँछ राष्ट्रपतिले दलभन्दा बाहिरको मान्छेलाई एउटा परिस्थितिमा पाउँछ, प्रधानमन्त्री नियुक्ति गर्न पाउँछ।
यो परिस्थिति अनुसार भयो अहिले।
यो नियुक्ति गरेको सम्म, नियुक्ति गरेको हदसम्म ठिक छ, तर नियुक्ति भइसके पछाडि धारा 132 को चाहिँ कुरै नगरिकन म धारा 62 बमोजिम चाहिँ प्रधानमन्त्री बने भन्ने कुरा चाहिँ गलत छ। अब मैले यहाँ तपाईँलाई के भनेको भन्दाखेरि तपाईँले सुन्नु न मनोजजी, होइन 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 होइन, यहाँ कुरा मिलेन, यहाँ नागरिकले बुझ्नुपर्छ।
ल एउटा कुरो, ल अदालतले यो गर्नुपर्छ तपाईँले भन्नुभयो,
तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट गएको कुरा नागरिकले म बुझाइदिन्छु तपाईँलाई।
कृपया बुझाइदिनुहोस् त।
मैले के भनेको भन्दा तपाईँले मलाई के भन्नुभयो भने तपाईँले भनेको भनेर हुन्छ र भन्नुभयो, होइन मैले भनेको कुरा होइन, मैले संविधानवादको कुरा गरेको, मेरो मनको कुरा गरेको होइन। संविधानवादको कुरा के हो भन्दाखेरि अदालतसँग तपाईँले जोड्नु भएको थियो, त्यो अदालतसँगको कुरामा मैले के भनेको भन्दा सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको सम्बन्धमा परेको रिटमा यदि न्यायिक मन र न्यायिक विवेक त्यहाँको न्यायमूर्तिहरूले प्रयोग गर्ने हो भनेदेखि अहिले नेपालमा संविधानको रिक्तता भएको कुरालाई उल्लेख गर्नुपर्छ।
त्यसो भए भूमि आयोग चाहिँ किन बिउता सर्वसर
म सुन्नु न, म त्यहाँ कहाँ त सिम्पल कुरा भूमि आयोग कहाँ यहाँ यत्रो ठुलो कुरो भइरहेछ, भूमि आयोगसँग जानुभयो तपाईँ। मनोजी सुन्नुहोस्, म भन्दैछु त, सङ्केत पनि म आउँला।
होइन? अब त्यसले त सङ्केत गरिरहेछ नि त,
त्यसैले त्यो न्यायमूर्तिहरूले संविधानको रिक्तता भएको कारणले तिम्रो रिट, त्यो जसले हालेको छ रिट, तिम्रो रिट चाहिँ संविधानका धारा 72 सालको संविधानका धारा अर्थात् संविधानको प्रावधान बमोजिम दर्ता हुन आएको कारण र संविधानै नभएको अवस्थामा पर्न आएको रिट भएको कारणले यो रिट खारेज हुन्छ। तर सरकारलाई एउटा निर्देशनात्मक आदेश चाहिँ जारी गर्नुपर्ने देखियो। त्यो निर्देशनात्मक आदेश के हो भन्दाखेरि अहिले संविधान नभएको कारणले गर्दा देशको शासन व्यवस्था संविधान नभएको अवस्थामा आफ्नो मन लागि शासन सञ्चालन गर्नु भनेको त्यो प्रजातन्त्र र लोकतन्त्रको मान्य सिद्धान्त विपरीत हुन्छ। त्यसैले अन्तरिम संविधान तत्काल तयार गरी अन्तरिम संविधान मसौदा गरी त्यो अन्तरिम संविधानको भावना र मर्म बमोजिम देशको शासन व्यवस्था चलाउनु भनेर पक्नु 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 मैले अगाडि भनेको तपाईँले।
यो आदेश गर्न सक्छ।
त्यसैले कानुन संविधान र नजिर पनि त्यो परेको मुद्दासँग आकर्षित हुन नसकेको अवस्थामा हेटेका मनोजी कहाँ तपाईँले त्यस्तो महत्त्वपूर्ण कुरा सक्न नदिएर हुन्छ?
त्यसो भए यो यति लामो रिट परेको यति लामो भइसक्यो, जस्तै 2 महिना त भयो नि त एमाले हालेको। हजुर,
तपाईँले मलाई के सोध्नुभयो भन्दाखेरि त्यस्तो गर्न सक्छ भन्नुभयो। मैले सक्ने व्यवस्था कानुन अन्तर्राष्ट्रिय व्यवस्था भन्दै थिएँ। कानुन संविधान र नजिर पनि परेको मुद्दासँग आकर्षित नभएको अवस्थामा न्यायाधीशले स्वविवेक प्रयोग गर्न पाउनुपर्छ, पाउँछ। हो, त्यही स्वविवेक प्रयोग गरेर संविधानको रिक्तता र अन्तरिम संविधान बना भनेर सरकारका नाममा निर्देशनात्मक आदेश यो परेको मुद्दा अर्थात् रिटको रोहबाट जारी गर्न सक्छ।
एमाले तपाईँले
अब भूमि आयोगको कुरामा आउँछु म।
नै म अलिकति फेरि भूमि आयोगमा आउँ, यसलाई यहीँ हामीले क्लियरफाई गरिदिउँ। जस्तै एमाले संसद पुनर्स्थापनाको निवेदन लिएर गएको झन्डै झन्डै 3 महिना हुन लाग्यो। मैले यहाँ कहाँ गएँ भने ढिलो त गर्यो त, त्यो तपाईँले भनेको जस्तो इन्टेन्सन त न, किनभने यति ठुलो
बुझिसकेँ, प्रश्नको स्पिरिट बुझिसकेँ मैले। सङ्केत के हो भन्ने हो नि त तपाईँको प्रश्न।
हो नि, के यहाँ जिम्मेवारी भयो त त्यसो भए
अब सुन्नु सुन्नु, बुझेँ त, अदालतको सङ्केत त यी अगाडिका उसले देखिसक्यो त भन्ने तपाईँको कुरा हो नि त, होइन त?
हो नि।
मूल स्पिरिट त्यही हो नि त प्रश्न।
यति ढिलो आएर आदेश गर्नु भन्दा सुरुमै यो गरिदिन्थ्यो नि त, यदि वास्तवमा जिम्मेवार थियो भने त।
सुन्नु न, म भन्दैछु नि त, अदालतको इन्टेन्सन के हो, खड्गप्रसाद ओलीको इन्टेन्सन के हो, काङ्ग्रेसको इन्टेन्सन के हो, माओवादीको इन्टेन्सन के हो, मैले त्यतातिर जाँदै गइनँ। मैले के भने भन्दाखेरि कानुन संविधानवाद र विधिशास्त्रको मान्य सिद्धान्त यो हो है भनिदिएको मैले। कसको इन्टेन्सन मलाई थाहा छैन, इन्टेन्सन के थाहा हुन्छ मलाई?
अनि अब हुन्छ त तपाईँले भनेको कुरा,
हो, भएन भने त्यो संविधान विपरीत हुन्छ, मान्य सिद्धान्त विपरीत हुन्छ, विधिशास्त्र विपरीत हुन्छ। न्यायाधीशले भनिदिनु पर्यो नि त धारा 132 उपधारा 2 को प्रावधान के हो भनेर। त्यसलाई चाहिँ for the time being hide गरेको हो, सुन्नु सुन्नु, फर the time being निलम्बन गरेको हो, त्यो पाइन्छ।
यसो गर्नुपर्छ तपाईँले सुझाव दिनुभयो, तर संसद पुनर्स्थापना भयो भने के हुन्छ?
हे तेरि अझ तपाईँले त्यो मैले सुझाव मेरो मनको कुरा भनेको होइन, इन्टरनेसनल जुरिस्प्रुडेन्स नै यही भन्छ। संविधान कसरी छ,
त्यसो भए ढिलो किन गरे त?
ढिलो त त्यो प्रक्रियाको कुरा हो नि, त्यसलाई त कानुन विपरीत अर्थात् संविधान विपरीत भन्न मिलेन, त्यो त अदालती प्रक्रियामा
भदौ 23-24 पछिको कुरा, आज 27, 26, 27 भयो, 3 महिनाभन्दा 4 दिन बढी भइसक्यो।
होइन। हो ठिक छ, हो ठिक छ। यो एउटा यो सुन्नु यो बर्निङ इस्यु हो। यो बर्निङ इस्युमा अदालतले अग्राधिकार दिएर यो रिटलाई छिटो सुनवाई गरिदिए हुन्थ्यो भन्ने कुरा तपाईँको त्यो जायज छ है, तर यसको मतलब यो संविधानै विपरीत।
त्यही तपाईँले भने जस्तो अन्तरिम संविधान पनि लेखिएन, अन्तरिम सरकार विश्वको सबभन्दा शक्तिशाली सरकार हुन्छ भने त्यो पनि देखिएको छैन। बयान दिनुपर्छ, नभए पुलिसले समातेर बयान दिन्छ भने त्यो डायलग पनि सुने, यसको त जवाब यहाँ अघि नै आइसक्यो होइन। यहाँ कुरा के आयो भने नि, जसै गरी रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 25वटा फाइल छ म खोल्छु खोल्छु भन्थे क्या संसदमा। फाइल खोलेपछि खोल्नु पर्ने कसको त? काङ्ग्रेस एमालेको। सबभन्दा बढी अपराध देखिएको भ्रष्टाचारमा ठुला काण्डहरूमा उनीहरूकै नाम मुछेको,
गृहमन्त्री उनीहरूले बनाइदिएको छ उसलाई।
फेरि गृहमन्त्री उनीहरूले बनाइदिएको छ। संसदमा त्यो कुरले कुरले गरे, ए बाफ्रे बा के हो न के हो, प्रचण्ड मिलेछ रवि मिलेछ हाल्छ कि भन्ने हो। रातारात राति 12 बजे भूतले खाना खाने समय भन्छन् भन्थे क्या त्यतिखेर। मैले हाइलाइटहरू हेरेको थिएँ। सत्ता परिवर्तन भयो, परिवर्तन भएको 15 दिन भएको छ, रविलाई जेल हालिदिए। म यहाँ कहाँ आउँदै थिएँ भने यदि सुशीला कार्की सरकार वा सुशीला कार्की भदौ 23 गतेको अपराधी जो युवाहरूलाई गोली हानी हानी मार्यो उसलाई समात्न सकेन भने र संसद फेरि पुनर्स्थापना भयो, किनभने अदालतले तिनवटा त पल्टाइसकेको छ। अब यसमा पनि यति ढिलो गर्नुको मतलब चाहिँ कोही केही पनि निर्णय आउन सक्छ नि त। झन् हिजो केपी ओलीले दिएको अभिव्यक्ति र उनको कन्फिडेन्स हेर्दाखेरि उनी अब संसद पुनर्स्थापना हुने खालकोमा ढुक्क छन्, ठोकुवा दावा गरेका छन्। यो अवस्थामा संसद पुनर्स्थापना भयो भने देशले फेरि नयाँ प्रधानमन्त्री पाउँछ
संसद पुनर्स्थापना भयो भने त्यो त ओभियसली पाइहाल्ने भयो त नि।
कि देउबा हुने भए कि केपी ओली हुने भए?
संसद पुनर्स्थापना भयो भने त्यो त ओभियसली हुने भयो नि,
दुईटा पार्टी मिल्छ, दुईटा पार्टी मिल्छ कि केपी ओली हुने भए कि देउबा हुने भए?
डेफिनेट त्यो त हुने भइहाल्यो नि।
त्यसमा जेल जाने पालो कसको?
जेल जाने पालो जेनजीहरूको
जेनजीको सरकारको।
होइन, यो जेनजीको सरकार नै होइन, जेनजीको सरकार केही पनि यो सुशीला कार्की
भनेर त सुशीला कार्की त्यो अवस्थामा सुरक्षित छिन्,
पुरै सुशीला कार्की नै काङ्ग्रेस एमाले माओवादीको मान्छे हुन् भनेको यहाँ भ्रम छ भनेको नेपाली नागरिकहरूलाई जेनजीको सरकार भनेर। कहाँ जेनजीको सरकार हो त नि सुशीला कार्की? सुन्नुहोस्, जेनजीले चाहेको मूलभूत रूपमा दुईटा कुरा थियो, भ्रष्टाचार नियन्त्रण वा अन्त्य, सुशासन र नेपोकिड्स भनेको यी नेताका छोराछोरीहरू जुन हाम्रा उमेर समूहका छन् तिनीहरूको यो ल्याबिस लाइफ, यस्तो भ्रष्टाचारबाट प्राप्त भएको देशको धनबाट यस्तो ल्याबिस लाइफ इन्जोय गरेको हामीले देख्न सकेनौँ। यति कुरा थियो जेनजीको, अरू धेरै कुरा थिएन केही पनि। संविधान पनि जान्दैन थिए, अन्तरिम संविधान पनि जान्दैन थिए, राजनीति केही पनि जान्दैन थिए।
राजनीति पनि जान्दैनथे।
एउटा कुरा पैसा, त्यो तपाईँको जन्मजात महादेवका तीन नेत्र भन्छ, पैसा सबैले भ्रष्टाचार पैसासँग जोडिएको थियो। अनि त्यो उमेर समूहका मान्छेहरू जेलेस थिए के जेलेस थिए भन्दाखेरि तपाईँको सात तारे होटलमा गएर इन्जोय गरिरहेको छ शेरबहादुर देउवाको छोरो, प्रचण्डकी नातिनी वा सात तारे होटलमा, त्यो पनि नेपाल भने विदेशमा गएर इन्जोय
होइन, श्रीमती लिएर बिक्नी लगाएर उहाँ कहाँ कहाँ तपाईँको त्यो सिङ्गो जहाज बुक गरेर हिँडिरहेछ,
गरिरहेको छ। अब त्यो उमेर समूहको यहाँ नेपालको जेनजी उमेर समूहको एउटा नागरिकको छोराले के हेऱ्यो भन्दाखेरि मेरो बुवा मेरो आमा बिहानदेखि बेलुकासम्म श्रम गर्छन्, मेरो हालत यो छ, जसको पेसा व्यवसाय केही पनि छैन, पसल छैन, होटल छैन, तपाईँको उद्योग धन्दा छैन, कुनै व्यवसाय छैन, त्यसको छोरो चाहिँ मात्र राजनीति गरेको आधारमा यस्तो ल्याबिस लाइफ इन्जोय गर्छ भने यसको विरुद्ध लड्नुपर्छ भन्ने त्यो कुरा थियो। जेनजीको उमेर समूहको मान्छेहरूलाई त्यो कुरा थियो।
कहाँ चुक्यो त्यो जेनजी? त्यसो भए
उनीहरू लडे। अब सुन्नु म भनिदिन्छु, उनीहरू लडे। अब लड्दा लड्दै लडेको ठिक छ, लड्नै पर्ने थियो होइन, एकदमै ढिला भइसकेको थियो लड्नु, होइन, ढिला भइसकेको थियो। 23 गते जब त्यो मान्छे मार्यो खड्गप्रसाद ओलीले, होइन मलाई थाहै छैन भन्छ। अब कानुन भएको देशमा हो भने खड्गप्रसाद ओलीलाई यस बेला मृत्युदण्ड भइसक्थ्यो। खड्गप्रसाद ओली रमेश लेखकहरूलाई कानुन भएको देशमा हो भने मृत्युदण्ड भइसक्थ्यो अहिले, है, त्यति अपराध गरेको। तपाईँको म एउटा मात्र कुरा भनिदिन्छु, यो अलिकति तपाईँको लामो हुन्छ त्यसैले त्यति कुरा भन्दा बुझिहालिन्छ। मैले आदेशै दिएको थिएन, प्रहरीले गोली नै चलाएको होइन, केही समय अगाडि प्रहरीले गोली नै चलाएको होइन, बाहिरबाट कसले गोली चलायो भन्यो खड्गप्रसाद ओलीले, होइन। अब अहिले हिजो अस्ति आएर के भन्यो, मैले आदेशै दिएको थिएन, आदेश नदिकन गोली चलाएछन् भन्यो। यदि प्रहरीले गोली चलाएको होइन भनेदेखि त्यो हानिएका गोलीका खोका लगेर ल्याब टेस्ट गर्ने हो भनेदेखि त्यो गोली प्रहरी हो कि सेनाको हो कि कहाँको हो भन्ने कुरा अनुसन्धानबाट पत्ता लाग्छ लाग्दैन? त्यस्तो निम्छरो कुरा गरिदिने, त्यति कमजोर कुरा गरिदिने, खड्गप्रसाद ओली मात्रै विज्ञ छ यो देशमा। त्यसैले यहाँ अहिले तपाईँले सोधेको प्रश्नमा त्यो पृष्ठभूमिबाट भएको आन्दोलनमा तपाईँको 24 गते अब यिनीहरूले के गरिदिए भन्दाखेरि आन्दोलनले ठुलो रूप लेला जस्तो छ, मान्छेको उपस्थिति 23 गतेको लागि हेर्दाखेरि, त्यसैले यसलाई कुनै न कुनै तरिकाले षड्यन्त्रमूलक ढङ्गले हाम्रो पक्षमा हाम्रो जिम्मामा लिनुपर्छ, हामी नै रह्यो भने चाहिँ हाम्रै विरुद्ध लागिरहन्छन्, त्यसैले हाम्रो प्रतिनिधि कोही लानुपर्छ भनेर सुशीला कार्कीलाई प्रतिनिधि पात्रको रूपमा, भनेको वारेस भन्छ हाम्रो कानुनको भाषामा,
त्यो त राष्ट्रपतिले पनि पुष्टि गरे, प्रचण्डले पनि पुष्टि गरे।
काङ्ग्रेस एमाले माओवादीको वारिसको रूपमा ल्याउने। त्यो किन ल्याउने भन्दा फेरि अझ जोरदारका साथ भनिदिन्छु, त्यो किन ल्याउने भन्दाखेरि यदि साँच्चीकै जेनजीले बनाएको मान्छे र जेनजीको भावना अनुसारको मान्छे प्रधानमन्त्री अथवा मन्त्रीमा आयो भने चाहिँ हामी जेलमा हो।
तपाईँले भनेको कुरा त के पनि मिल्यो भने हिजो भर्खर एउटा जेनजीले रिपोर्टर्स क्लबमा भाषण गर्दै 2 करोड कति 60-67 लाख रुपियाँ बुझाएर प्रधानमन्त्री बनेको प्रमाण छ मसँग भनिदिए।
अब त्यो सार्वजनिक सञ्चार माध्यमबाट भनेको कुरा मैले पनि सुने, त्यो जेनजी भाइले भनेको कुरा होइन। अब सुशीला कार्कीले त्यो गरिनन् होला भनेर चाहिँ म किन भन्दिनँ भन्दाखेरि नेपालको न्यायालयलाई भ्रष्टीकरण गर्ने र सेटिङको आधारमा मुद्दा मामिला फैसला गर्ने गराउने प्रमुख पात्रहरूमध्ये ऊ मात्रै हुन् भन्दिनँ, प्रमुख पात्रहरूमध्ये एक नम्बरमा कल्याण श्रेष्ठ र कल्याण श्रेष्ठलाई पूर्ण रूपमा न्यायालयलाई दूषित बनाउने बनाउनको लागि ब्याकअप गर्ने मान्छे चाहिँ सुशीला कार्की।
सहयोगी
सहयोगी मात्र होइनन्, करिब करिब सुशीला कार्कीको हाराहारीमा त्यति करप्टेड मान्छे हुन् सुशीला कार्की, त्यति भ्रष्ट र त्यति दुर्गन्धित मान्छे हुन् सुशीला।
कल्याण श्रेष्ठ भनेपछि कल्याण श्रेष्ठ त गुरु नै हुन् सुशीला कार्कीको।
अब होइन, म तपाईँलाई यहाँ एउटा कुरा पुष्टि गर्नु छ। त्यसैले अहिले प्रधानमन्त्री बन्नको लागि यिनले त्यो कुरा गरिनन् भनेर कुन बेला भन्न सकिन्छ भन्दाखेरि यिनी पहिलादेखि नै सदाचारी जीवन बिताएर आएकी आइमाई थिइन् भनेदेखि, महिला थिइन् भनेदेखि चाहिँ हैट गरिनन् होला, न्यायाधीश प्रधान न्यायाधीश हुँदा समेत यिनले सदाचारी जीवन बिताएकी हुन्, यिनले सदाचारी छवि बनाएकी थिइन् भनेर भन्न सकिन्थ्यो। सबैभन्दा करप्टेड मान्छेको रूपमा गनिएकी मान्छे हुन्। राति तपाईँको काङ्ग्रेस र माओवादीको नेतालाई राखेर तपाईँको न्याय परिषदको कोरम नै नपुगेको अवस्थामा आफू खुसी राति 12 बजे 12:30 बजे 80 जना न्यायाधीश नियुक्ति गर्ने मान्छे हुन् नि एक्लै। त्यो भनेको कानुन विपरीत, कार्यविधि विपरीत, न्यायाधीश नियुक्तिको कार्यविधि छ, त्यो कार्यविधि विपरीत हुने गरी 80 जना न्यायाधीश, त्यहाँ कति आर्थिक चलखेल भयो होला।
यिनका पुराना गतिविधि हेर्दाखेरि यसपालि जुन प्रधानमन्त्री हुँदाखेरि उनले पैसा बुझाएको भन्ने कुरा जुन आरोप लगाएको छ त्यसलाई असत्य हो भन्ने आधार छैन।
अब ठ्याक्कै यसलाई नेपाली नागरिकहरूलाई यो सञ्चार माध्यममा बोलेपछि केही न केही कुरा बुझाउनु।
यहाँ त मन्त्रीहरू जो नियुक्ति भएको छ नि,
सुन्नु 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 सुन्नु, यहाँ कुरा के हो भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीको कारणले देश बर्बाद भयो, आर्थिक रूपमा टाट पल्ट्यो। त्यो टाट पल्टाउने कुरामा सुशीला कार्कीको पनि शेरबहादुरको जति हात छ त्यति नै हात छ, खड्गप्रसाद ओलीको जति हात छ त्यति नै हात छ, प्रचण्डको जति हात छ त्यति नै हात छ। किन भन्दाखेरि सुशीला कार्की न्यायाधीश मात्र होइन, प्रधान न्यायाधीश भएर बसिन्। त्यस बेला सुशीला कार्कीले चाहेकी थिइन् भनेदेखि यी नेताहरूलाई विभिन्न तरिकाले न्यायिक प्रक्रिया मार्फत अङ्कुश लगाउन सक्थे। यो
त्यो कोसिस त गरिन्, तर तपाईँको महाभियोग
कहीँ केही कोसिस गरेन, कहीँ केही कोसिस गरेन। त्यहाँ लेनादेनामा नमिलेपछि महाभियोगमा परेको नि, लेनादेनामा मिलेन। कहिलेकाहीँ चोरहरूको पनि चोरेको चिज वस्तुहरूमा चाहिँ लेना, दुइटै चोर हुन् होइन, चोरेर जम्मा गरेको चिज वस्तुहरू चाहिँ बाँडफाँड गर्दाखेरि तलमाथि हुन गयो भनेदेखि झगडा पर्छ नि, दुइटै चोरको पनि हो। त्यस्तो यिनीहरूको लेनादेनामा कुरा नमिलेको मात्रै हो, त्यति हो। सुशीला कार्की त्योभन्दा अर्को कुनै दर्जाकी मान्छे होइन।
मन्त्रीहरू पनि सबै लेनदेनमै गएको अरे भन्ने पनि टिका टिप्पणी हुन थाल्यो अब।
तपाईँ जगदीश खरेलको त्यो क्रिस्चियनको दलालको तपाईँ कुरा गर्नुहुन्छ, कुन कुन गतिको मान्छे हो त्यो? जगदीश खरेल जस्ता त्यो विदेशीका दलालहरू मन्त्री छन् एउटा।
होइन, वास्तवमा जेनजी आन्दोलनमा कुनै योगदान नभएकाहरू मात्रै मन्त्री हुनु
अब सुन्नुहोस्, मान्छे के देखिन्छ भने नि, हेर्नुहोस्, नेपालमा सदाचारी देखिएको, सोझो देखिएको, ऊ त्यो मासुको थुप्रोलाई लगेर ऊ बनाएको छ नि, शिक्षा मन्त्री बनाएको छ नि, त्यो मासुको थुप्रोलाई बनाएर के हुन्छ भन्नुहोस् त? ल सोझै छ अरे, इमान्दार छ अरे, त्यसलाई बनाएर भत्ता किन खुवाउनु पर्यो? एउटा मूर्ति बनाएर शिक्षा मन्त्री हो भनेर राखिदिए भइहाल्यो नि, शिक्षा मन्त्री राखे भइहाल्यो नि। त्यसैले के काम भनेको के? लौ बाँदरको पुच्छर लौरो न हतियार, के गर्छ त्यो मासुको थुप्रो
है, जस्तै सुशीला कार्कीको प्रधानमन्त्रीको कुरा त्यो जेनजीले खोले नि,
हो? यी सबै मान्छे त्यो अर्को एउटा यादव कि गुप्ता के भन्ने मन्त्री भइरहेछ नि, त्यो मान्छे यो देशको लागि के कन्ट्रिब्युसन गरेको कारणले, यो नेपालका नागरिकहरूको फाइदाका लागि के काम गरेको कारणले वा जेनजी आन्दोलनमा के भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि खेलकुद मन्त्री बनेको भन्नु
हो त्यति मात्रै उसलाई त दुर्गा प्रसाईले कसलाई कति पैसा बुझाएर मन्त्री भएको भन्ने आरोप लगायो, अब लगाएको थिए, तर तल
होइन। एकजना होइन, तपाईँको यिनीहरूको अनुसन्धान गर्ने अगाडि मैले तपाईँलाई यसमा धेरै नलम्ब्याउँ, यी दुर्गन्धित मान्छेहरूको बारेमा धेरै कुरा गर्नु हुँदैन। टोटलका टोटल देशको विरुद्ध काम गरेका, विदेशीको फाइदाको लागि काम गरेका, तपाईँको भ्रष्टाचार गरेका र काङ्ग्रेस एमाले माओवादीसँग लामो समयसम्म एउटा कालखण्डमा चाहिँ काम गरेर तिनीहरूले गरेका अपराध र भ्रष्टाचारको शिक्षा लिएका, त्यहाँबाट दीक्षित भएका मान्छेहरू मन्त्री प्रधानमन्त्री बनेका छन्। तपाईँको जगदीश खरेल हिजो अस्तिसम्म काङ्ग्रेसको दीक्षित मान्छे हो
होइन बब्लु गुप्ताकै महेश बस्नेतसँग एकदम नजिकको सम्बन्ध भनेर त शोभा पाठकले बोलेको छ।
होइन, कसैसँग सम्बन्ध भएकै कारणले गर्दा आरोपित गर्ने हुँदैन, उसको क्रियाकलापलाई हेर्नुपर्ने हुन्छ होइन। उसको क्रियाकलापलाई हेर्दाखेरि यी सबै कुनै न कुनै रूपबाट आपराधिक मनोवृत्तिका मान्छेहरू मन्त्री प्रधानमन्त्री बनेका छन्, त्यति हो सब।
आज फेरि 4 जना मन्त्रीहरू थपे।
त्यसको बारेमा मलाई डिटेल थाहा छैन।
होइन, यति राम्रो यति ऐतिहासिक आन्दोलनपछि छ, जेनजीका प्रतिनिधिहरू किन भएनन्? यहाँ अघि एउटा मेरो साथीसँग के कुरा भएको थियो भने आफै जानलाई अप्ठ्यारो भयो, त्यस कारणले पैसा लिली पनि मन्त्री बनाइरहेछन् भन्ने खालको कुरा आएको थियो कि।
त्यो सत्य हुनसक्छ। सत्य किन हुनसक्छ भन्दाखेरि प्रधानमन्त्री बन्नका लागि उनले पैसा खर्च गरेको कुरा त आयो नि त है। नेपालमा बोल्ने अधिकार आयो भन्छन् नि, बोल्ने अधिकार आएर हुँदैन, यो बोल्ने अधिकार बौलाउने अधिकार आएको। सुशीला कार्की प्रधानमन्त्री छन्, त्यो हिजो बोल्ने भाइलाई उसले मसँग प्रमाण छ भनेको छ, समातेर गिरफ्तार गरेर कारवाही गर्नुपर्छ यदि त्यो कुरा सत्य होइन भने।
त्यो कुरा सत्य होइन।
होइन भने राजीनामा दिएर आफू जेल जानुपर्छ।
अहिले तपाईँको सुन्नु न, तपाईँको टेलिभिजनबाट मैले अहिले जति कुराहरू बोलेँ नि, जस्तै सुशीला कार्कीले न्याय परिषदलाई छलेर 80 जना न्यायाधीशको नियुक्ति गरेको म पुष्टि गरिदिन्छु, यिनी भ्रष्ट हुन् भन्ने कुरा म पुष्टि गरिदिन्छु,
होइन, तपाईँले त जन्म कुण्डली नै झिक्न थाल्नुभयो।
सयौँ तथ्यबाट पुष्टि गरिदिन्छु।
इतिहासमा पनि त उनी आफै पनि म काङ्ग्रेस हुँ भन्दै बोल्ने गरेको भिडियोहरू आएको छ।
होइन, काङ्ग्रेसै हुनु अपराध होइन, काङ्ग्रेसै हुनु अपराध होइन, एमाले नै हुनु अपराध होइन, होइन, त्यो अपराध होइन।
उनका श्रीमानले प्लेन अपहरण गरेको, त्यहाँबाट पैसा गायब गराएको भन्ने पनि मिडिया हो।
तर उनको आफ्नो पदमा रहेको समयमा उनले के गरेन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। खास गरी न्यायाधीशलाई प्रधान
पैसाको भोगी हुनु उनी।
पैसाको भोगी मात्रै होइनन्, यिनी आपराधिक चरित्रकी मान्छे हुन्, आपराधिक मनोवृत्तिकी मान्छे हुन्। यिनी भोगी त हरेक मान्छे पैसाको भोगी हुन्छ, तर कस्तो ठाउँबाट पैसा लिने, कस्तो ठाउँबाट नलिने, कस्तो धन चाहिँ आर्जन भएको मान्ने, कस्तोलाई चाहिँ त्यो खराब स्रोतबाट आएको मान्ने भन्ने कुराहरू हुन्छ।
केपी ओलीलाई नि सर ठिक छ ल, केपी ओलीलाई बदला लिने चरित्रको नेताको रूपमा प्रमाणित गरिन्छ, भएको छ। किनभने लामो 50 वर्ष राजनीति गरेका भीमरावलको हालत के बनाए, माधव नेपालको, झलनाथ खनालको, जति अब धेरै नाम लिँदाखेरि दिनभरि सकेला। यो अवस्थामा उनी बालबाला प्रधानमन्त्री भइराख्दाखेरि सैनिक हेलिकप्टर लुकेर भागेको, डराएको आरोप उनलाई छँदैछ। अझै लगभग 10 महिना प्रधानमन्त्री कार्यकाल बाँकी नै थियो, त्यो खान नपाइकन भागेछन्, आएपछि छटपटी छ, सरकारमा जान पाएको छैनन्, उपत्यका छोड्न दिएको छैन, मानव नजरबन्द राखेको जस्तो कुरा छ। संसद पुनर्स्थापना भयो र केपी ओली प्रधानमन्त्री भयो भने के होला त? बदला को कोसँग लिन्छन् यिनले?
जेनजीहरूसँग बदला लिन्छ, जेनजीसँग मात्रै लिन्छ, अरू कोसँग लिन्छ?
जेनजीसँग मात्रै लिन्छन्।
सुशीला कार्की उसको आफ्नै मान्छे हुन्, ओम अर्याल उसको आफ्नै मान्छे हुन्, जगदीश खरेल उसको आफ्नै मान्छे हुन्।
किन गाली गलोजमा उत्रेको? गाली गलोजमा चाहिँ किन उत्रेको?
कुटे जस्तो र रोए जस्तो गाली गलोज, कुटे जस्तो र रोए जस्तो। तपाईँलाई म भनिदिउँ, काङ्ग्रेस एमाले माओवादीले एक्लै अर्कालाई गाली गर्ने, सत्तो शराब गर्ने, त्यो गाली पनि तपाईँको आमा कचौरी गाली गर्ने नगरेको तपाईँ गरेका त्यस्ता म हजारौँ दृष्टान्त भनिदिउँ। भोलि गएर ट्याप्प मिले कि मिलेन?
मिले मिले
बीपी कोइराला अहिले बाँचेका थिए भने लौरो टेकेर नेकपा एमालेमा प्रवेश गर्थे, कसले भनेको? त्यसैले काङ्ग्रेस भनेको त्यस्तो खालको पार्टी हो। बीपी कोइराला पनि त्यहाँ बस्न सक्दैन थियो।
त मनमोहन अधिकारी नै पहिले काङ्ग्रेस थिए अरे, ऊ एमालेमा आए।
सुन्नु, होइन होइन, त्यो कुरा होइन, सन्दर्भ त्यो होइन भने त्यो हदसम्मको काङ्ग्रेसलाई गाली गरेको हो नि। एउटा राम्रो काम गरेको देखाउ त शेरबहादुर, तिमी 5 पटक प्रधानमन्त्री भएर के काम गर्यौ? सिनको पनि बाँचेनौ। कसले भनेको? खड्गप्रसाद ओलीले भनेको। तर त्यहीसँग गएर काङ्ग्रेस आच्छा छ भनेर मिले त। त्यसैले गाली गरिरहेछन् नि त भन्ने
होइन, रिस्क कसरी पोख्न सक्छ भने जस्तै रवि लामिछानेले नै तपाईँको काङ्ग्रेससँग मिलेर सरकार बनाएको माओवादीलाई रविको साथ लिएर फेरि एमाले कहाँ गएर एमाले सरकार लिएर आएर उसले गृहमन्त्री पाए।
सामान्य मैले बुझेँ
पछि आफै अप्ठ्यारो पर्ने सङ्केत खालको एउटा दायाँ बायाँ छटपट्टि देखिसकेपछि रातारात मिलेर रविलाई जेल हाल्ने काम गरे। त्यसै गरी सुशीला कार्की पनि धरापमा पर्छन् कि राजनीतिक प्रतिशोधमा पर्छन् कि
के गरेको छ सुशीला कार्कीले राजनीति धरापमा पर्ने? रविलाई जेल हालेको कुरा सामान्य चेतना भएका मान्छेले बुझ्दै बुझ्दैन। रविको पार्टीको प्रमोसनको लागि उसलाई जेल हालिदिएको, हेर्नु होला यो कुरा। त्यसो गरिसकेपछि रविको पार्टी प्रमोट हुन्छ, काङ्ग्रेस एमाले भन्दा ठुलो हुन्छ अहिले चुनाव हुने भने।
भनेपछि संसद पुनर्स्थापना भयो भने पनि सुशीला कार्की सेफ छिन्।
त्यो भनेको सुन्नु सुन्नु, सहानुभूतिको भोट कलेक्सन गर्ने। अझै अझै यो कुरा स्ट्रेसका साथ भनिदिन्छु, काङ्ग्रेस एमाले माओवादीलाई जनताले पत्याउन छोडे उनीहरूका मुखबाट त्यो दुर्गन्धी थुतुनोबाट बोलेका कुराहरू। सेम प्रवृत्तिको मान्छे नेपालमा स्थापित गराउनु छ विदेशीहरूलाई। त्यो जे जे गर्दा काङ्ग्रेस एमाले माओवादी जस्तै प्रवृत्ति स्थापित हुन्छ त्यही गर्न खोजेको रविलाई जेल हालेर निकाल्छन् एउटा कालखण्डमा। त्यो कालखण्ड भनेको के हो भन्दाखेरि जब सबै भेडाहरू घन्टामा भोट हाल्न थाल्छन् र स्थापित पार्टी हुन्छ, रविलाई सर्लक्क निकालिदिन्छ। अब काङ्ग्रेस एमाले माओवादीले गर्ने काम उसले गर्छ, गर्छ होइन गर्यो। राष्ट्रिय परिचय पत्र उसको then हो, 48 अर्ब ऋण भइसकेको छ। पुलिस सङ्गठनलाई चलाएर त्यो एकदमै बर्बाद बनाइसकेका थिए। रवि गृहमन्त्री बनिसकेपछि ठिकठाक गर्छ भनेको उसले आफ्नै नातागोताका मान्छेलाई चौथो नम्बरको मान्छेलाई लगेर ढ्याक्क टिपेर लगेर डिआइजी बनाइदियो। आइजिपीलाई लगेर उसको दासता प्रकट गर्न लगायो। रविको काहीँ कतै उजुरी परेको छैन, जाहेरी छैन भन्नु। त्यो बसन्त कुँवर भन्ने त्यो लठुवा होइन,
पछि त्यही आइजिबीले फेरि पछि त्यही आइजिबीले फेरि ऊ दोषी हो पनि भन्यो नि त,
कसले? त्यही बसन्त कुँवरले होइन हो।
उनकै कार्यकालमा पक्राउनु पर्यो।
त्यसैले हो यी मान्छेहरू के हुन् भन्दाखेरि संसारमा सुन्नुहोस् मनोजी, संसारको सबै किसिमको फोहोर खाने जन्तु एउटा हो, त्यो सुँगुर हो अरे हो।
हिजो दोषी होइन भन्छ, आज दोषी हो भन्छ। रामकुमारी झाँक्री हिजो तपाईँको यो प्रवृत्ति भनिदिएको मैले, खड्गप्रसाद ओली जस्तो चुतिया मान्छे कोही छैन संसारमा भन्थिन्, आज खड्गप्रसाद ओली जस्तो ठुलो मान्छे, महान मान्छे कोही छैन भन्दैछिन्। योगेश भट्टराई हिजो खड्गप्रसाद ओलीको विरुद्धमा थियो, बीचमा फेरि खड्गप्रसाद ओलीसँग लपक्क टाँसिएर हाम्रो नेतृत्व योभन्दा महान कोही पनि छैन भनेर संसदमा समेत हाम्रा प्रतिबद्धतामा कसले के गर्न सक्छ, हाम्रा राजनीतिक प्रतिबद्धता हुन्, झुट बोलौँ कि साँचो बोलौँ हामी कुनै जवाब दिनु पर्दैन हाम्रा भनेर केपी ओलीको बचाउ गरौँ।
कुनै जवाफ दिनु पर्दैन।
आज अब केपी ओली तल खस्किन्छ कि भन्ने लागिसकेपछि फेरि यिनीहरूलाई मैले के भनेको भने अगाडि मैले तपाईँलाई भनेको थिएँ, संसारको सबै किसिमको फोहोर खाने, सबै किसिमको फोहोर खाने जन्तु सुँगुर हो अरे। रामकुमारी झाँक्री, त्यो अघि तपाईँले बसन्त कुँवर भन्नुभयो नि, अगाडि निर्दोष भन्छ, पछाडि दोषी हो भन्छ। उयो योगेश भट्टराई, गगन थापा, यिनीहरू सुँगुरहरू। गगन थापाको अभिव्यक्ति हेरौँ न, कहिले के भनेको छ, कहिले के भनेको छ हो। त्यो त्यहाँ यो प्रतीकात्मक रूपमा भनेको छु है मनोजजी मैले। त्यो भनेको के हो भन्दाखेरि खाना बाँकी नै केही छैन कि यिनीहरूले। भीमरावलले एमसिसीको विरुद्धमा अब के बोल्ने भन्नुहोस् त। त्यो एमालेबाट निस्किसकेपछि भीमरावलले सबैभन्दा बढी बोलेको भनेको एमसिसीको विरुद्धमा हो। अब त्यो एमसिसी पास गर्नका लागि जसले सबभन्दा ठुलो मेहनत गर्यो त्यहीसँग गएर महान नेता भनेर, क्रान्तिकारी नेता भनेर मिल्थ्यो भने भीमरावल सुँगुरको वर्गमा।
त्यही त उनको पक्षमा त कतिले के भन्न थाल्यो भने लामो समय राष्ट्रपति भएका, भ्रष्टाचार विरुद्धको अभियन्ता भएका होइन, अझ राजावादीहरूले देशैव्यापी रूपमा यिनलाई स्वागत गरेका, आफ्नो कार्यक्रममा बोलाउन लागेका।
म तपाईँलाई एउटा गुहे खोलिदिन्छु, 50% भन्दा बढी कार्यकर्ताहरूलाई राज संस्थाको पक्षमा हुने आन्दोलनमा पठाइसकेका थियो भीमरावलले।
अब एउटा जेनजी एउटा हो
तपाईँलाई म नाम भनिदिन्छु कार्यकर्ताहरूको है।
त्यही त म फेरि पनि भन्दैछु, त्यस्तो गरेको मान्छे एउटा जेनजी युवाले रिपोर्टर्स क्लबमा भन्थ्यो कि एउटा कम्युनिस्ट, त्यसमा पनि एमाले,
हो त्यही सुँगुर हुन् भन्ने नि मैले, सुँगुर सबै फोहोर खान्छन् के सुँगुर भनेको त्यो
एउटा मान्छे जब कम्युनिस्ट बन्छ, एमाले बन्छ, त्यो फर्केर कहिले मान्छे बन्दैन। त्यो झला त्यो अहिले भीमरावलाई हेरेर पुग्छ भन्थ्यो क्या।
हो। मैले त्यही त भनिदिएको त
सबैले राजावादी भए, राजा फर्काउने अभियानमा भीमरावलाई आउलान् भनेर आकलन गरेका थिए। उनको लागि त सबैभन्दा प्रिय भनेको प्रचण्ड भइदियो।
होइन होइन, सुन्नु न, कम्युनिस्ट भनेको आफैमा मान्छे होइन, हेर्नुहोस् है। त्यसमा त्यो को राजावादीलाई आशा गरेको, मैले त आशा गरेको थिइनँ। तर अहिले मैले के भनिदिएँ तपाईँलाई भन्दाखेरि म नामै भनिदिन सक्छु, मान्छे चिनाइदिन सक्छु 50% किनभने अब राज संस्था आउँछ भन्ने लागिसकेपछि त्यहाँ गएर चाहिँ म विश्राम लिन्छु भनेको मेरो राजनीति भविष्य त्यहाँ छ भनेर यिनले कार्यकर्ताहरूलाई आफू एक्सपोज हुन नमिलेर भीमरावलले धेरै कार्यकर्ताहरू राज संस्थावादी आन्दोलनमा चाहिँ पठाइसकेका थिए। अब मैले त्यहाँ एउटा प्रतीकात्मक रूपमा भने मैले तपाईँलाई भनिदिएको छु, कुनै फोहोर खाना बाँकी नै छैन। रामकुमारी झाँक्रीले, योगेश भट्टराईले, गगन थापाले, भीमरावलले, झलनाथ खनालले, त्यसरी यिनीहरू त्यही अघि त्यो बसन्त कुँवर भन्ने त्यो लठुवा दास बन्यो नि त होइन हो। त्यसैले यी फोहोर खाने प्राणीहरू हुन् कि सबै खालको फोहोर जे दिए पनि खाइदिन्छ।
हुन्छ हरि सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस् हस्, धन्यवाद।